BNP Media for unlimited entertainment and news.
यस वडाका वडा अध्यक्ष उपेन्द्र केसीज्यू, आज सम्मानित हुनुहुने आदरणीय शैलेन्द्र महतज्यू, त्यसै गरी हाम्रो एमालेको भर्खरै 9 नम्बर वडाका अध्यक्षमा निर्वाचित हुनुभएका ज्ञानेन्द्र खत्रीज्यू, त्यसै गरी हाम्रो आदरणीय परशुराम वाग्लेज्यू, विनय महतज्यू, हाम्रा सङ्गीतमा सहयोग गर्ने दुईजना हाम्रा भाइहरू, त्यसै गरी हाम्रो कृष्णहरि महतज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरू सबैलाई म एकपल्ट फेरि अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर म आफू युवा आन्दोलनमा लामो समय काम गरेको, युवा सङ्घ नेपालको 5 वर्ष अध्यक्षको हैसियतले पनि काम गरेको नाताले युवाहरूको मनोविज्ञानलाई अरू नेताहरू, समकालीन नेताहरूमा मैले अलि धेरै बुझ्छु भन्ने मलाई लाग्छ, किनभने मैले त्यो क्षेत्रमा काम गरेँ। जहिले पनि युवाहरूमाथि अघिल्लो पुस्ताले आरोपहरू लगाउने गर्छ। अघिल्लो पुस्ताले आफू युवा हुँदै युवाहरूको चरण पार गरेर त्यो ठाउँमा पुगेँ भन्ने कुरा उसले बिर्सन्छ र युवाहरू अनुशासित हुँदैनन्, युवाहरू जिम्मेवार हुँदैनन्, युवाहरूले परिपक्व ढङ्गले काम गर्दैनन्, युवाहरूले अलिक चकचके गर्छन्, युवाहरूले अलिक गल्ती गर्छन्, कमजोरी गर्छन् भन्ने हिसाबले युवाहरूको बढी आलोचना हुने गर्छ। र म यसलाई कुन अर्थमा लिन्छु भने विशेष गरेर किशोर अवस्था र युवा अवस्था भनेको यी सबै कुरा गर्ने छुट भएको अवस्था हो। यदि युवाहरू भद्र भए, भलाद्मी भए, एकदम नचल्ने भए, एकदम ज्ञानी भएर बसे भने त्यो युवा हुँदैन, त्यो अधवैँसे हुन्छ अथवा ज्येष्ठ नागरिक हुन्छ। किनभने युवाहरू सृजनशील हुन्छ र जब कुनै सृजनशील दिमागहरू जहिले पनि क्रियाशील हुन्छन् र त्यो क्रियाशीलताभित्र के के कमी कमजोरी पनि हुन्छ। सिक्ने क्रममा जसरी एउटा फर्निचर बनाउने मान्छेले सिक्दाखेरि धेरै पटक त्यसका काठहरूलाई बिगार्दै बिगार्दै एउटा फर्निचर बनाउँछ, जसरी मूर्ति कोर्ने एउटा शिल्पकारले, मूर्तिकारले ढुङ्गा कोर्ने क्रममा धेरै ढुङ्गाहरू फुटाएर बिगारेर उसले आफूलाई त्यो तयार बनाउँछ, जसरी कपडा सिलाउने एउटा चाहिँ सुजीकारले कपडालाई पटक पटक बिगारेर त्यसरी सिलाउँछ, त्यसै गरी युवाहरूले पनि आफ्नो जीवनमा कतिपय कुराहरू बिगार्दै बिगार्दै एउटा आफ्नो जीवनलाई समृद्ध बनाउँदै लगेका हुन्छन् र आफ्नो सृजनशीलतालाई त्यो ढङ्गले प्रस्तुत गरेका हुन्छन्। त्यसो भएको हुनाले युवाहरूप्रति हेर्ने दृष्टिकोणलाई थोरै हामी सकारात्मक हुनुपर्छ। किन सकारात्मक हुनुपर्छ भने युवाहरूको महत्त्व आज हामीले बुझिरहेका छैनौँ। किन आज हामीले बुझिरहेका छैनौँ भने हाम्रो कुल जनसङ्ख्याको 40% युवाहरूको सङ्ख्या रहेछ। आज हामी जहाँ जाउँ त्यहीँ युवा, यहाँ कार्यक्रममा चाहिँ यति धेरै युवा छौँ, फेरि अर्को ठाउँमा जान्छौँ युवा, सडकमा जाउँ मोटरसाइकल चढेर हिँड्ने युवा, अहिले ठुल्ठुलो आवाजको मोटरसाइकल आयो भने त्यो पनि युवा, जताततै युवा देखेका छौँ। किनभने हामीसँग निकै ठुलो 1 करोडभन्दा बढी जनसङ्ख्या युवाहरूको छ। 22 लाख विदेशमा हुँदा पनि झन्डै 80 लाख युवा नेपालमा हुनुहुन्छ। तर यही कुरा तपाईँ आज युरोपियनहरूले महसुस गर्दैछन्, आज जापानिजहरूले महसुस गर्दैछन्। उनीहरूले के निष्कर्ष निकाल्दैछन् भने उनीहरूको खानपिन राम्रो भएको नाताले, स्वास्थ्य उपचार राम्रो भएको नाताले सरदर आयु बढेको छ। बाँच्ने उमेर 90 वर्ष, 100 वर्ष, 110 वर्ष हुन थालेको छ। युवा पुस्ताको सङ्ख्या घट्दो छ। हिजोको युवा आज परिपक्व हुँदैछ र नयाँ पुस्ताले बच्चा जन्माउँदै छैन, नयाँ पुस्ताले बच्चा जन्माउँदै छैन। हामीका पनि एक जमानामा हाम्रो हजुरबा हजुरआमाले आशिष दिनु पर्यो भने सन्तानले डाँडाकाँडा ढाकोस् भनेर आशिष दिनुहुन्थ्यो दसैँको बेलामा। बाउआमाले आशिष दिनु पर्यो भने दुई सन्तान ईश्वरको वरदान भनेर दिनुहुन्थ्यो। अब फेरि हामीले आशिष दिने, हामी बुढौलीमा छोएपछि आशिष दिने बेलामा फेरि सन्तानले डाँडाकाँडा ढाकोस् भन्नुपर्ने अवस्थामा संसारको विश्वको जनसङ्ख्या त्यो दिशातर्फ गइरहेको छ। र जनसङ्ख्या आफैमा एउटा सम्पत्ति हो, त्यसमा पनि युवा जनसङ्ख्या त त्यो ठुलो सम्पत्ति हो, किनभने उनीहरूसँग बल हुन्छ, उनीहरूसँग श्रम गर्ने क्षमता हुन्छ, उनीहरूसँग त्यो क्रियाशीलता हुन्छ। त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। त्यो सदुपयोग गर्नको लागि युवाहरूको दिमागलाई अझ क्रियाशील बनाउनको लागि खेलकुद यस्तो एउटा माध्यम हो। त्यो माध्यमबाट युवाहरूलाई निकै धेरै क्रियाशील बनाउन सकिन्छ। खेलकुद र यस्ता खालका प्रतियोगिताहरूले युवाहरूमा रहेको प्रतिभालाई मात्रै उजागर गर्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा नेपालको नाम र पहिचानलाई समेत स्थापित गर्न सक्छ। मैले कतिपय सन्दर्भमा भन्ने गरेको छु, माओवादी युद्ध ताका युवाहरूलाई बन्दुक भिराइयो, खुकुरी भिराइयो, युवाहरूलाई हिंसामा प्रेरित गरियो, तर बन्दुक बोकेर आज हामी संसारको कुनै देशलाई जित्न सक्दैनौँ। अमेरिका, चाइना, इन्डियाको त कुरै नगरौँ, आज हामी भुटान र मालदिप्समा पनि बन्दुक बोकेर जित्न सक्दैनौँ। हामी यदि संसारलाई जित्न सक्छौँ भने हामी खेलकुदको माध्यमबाट हामीले फुटबल राम्रोसँग युवाहरूलाई सिकायौँ भने नेपाली युवाहरूले इन्डियालाई फुटबलमा हराइदिन्छ। हामीले क्रिकेट राम्रोसँग युवाहरूलाई सिकायौँ भने अमेरिका र चाइनालाई क्रिकेटमा हराइदिन्छ। कतारमा धेरै नेपालीहरू मजदुर छन्, तर नेपालको क्रिकेट टिमले कतारको क्रिकेट टिमलाई हराइरहँदा कतारको मालिकले त्यहाँका बसेका नेपाली युवाहरूलाई सम्मान गर्छ, त्यो उनीहरूको लागि खुसीको कुरा हुन्छ। यस मानेमा खेलकुदका माध्यमबाट युवाहरूलाई क्रियाशील बनाउने कुरा संसारमा नेपालको नाम र पहिचानलाई स्थापित गराउने कुरा पनि हो। यो कुरामा युवा साथीहरू लाग्नु भएको छ। दोस्रो कुरा भनेको अब हामी समृद्धिको दिशामा गयौँ। अब हामी राजनीतिक आन्दोलनको चरणहरू सकियो, अब बन्द हडताल आदि इत्यादि कुराहरू हामी गर्दैनौँ भनेर सबैले घोषणा गरिएको सम्बन्धमा समृद्धि कसरी सम्भव छ? समृद्धिको लागि युवाले के गर्नु पर्ला? हामीसँग एउटा दृष्टिकोण के छ भने जागिर खाने दृष्टिकोण छ। जागिर आवश्यकता हुन्छ, सेवा प्रदायक निकायमा बसेर राष्ट्रको लागि सेवा पनि गर्नुपर्छ, तर जागिरले मुलुकको विकास हुन सक्दैन। मुलुकको विकास भनेको हामीले उत्पादनबाट मात्रै गर्न सक्छौँ, मुलुकको औद्योगिकरणबाट मात्रै गर्न सक्छौँ र मुलुकको विकास भनेको हाम्रा वरिपरि पाइने वस्तुहरूलाई जब हामी मूल्यवान बनाउँछौँ, जब त्यसमा हामी मूल्य जोड्छौँ, त्यसमा भ्यालु एड गर्छौँ, तब मात्र हामी विकास गर्न सक्छौँ। हाम्रो उत्पादनको हालत हेर्ने हो भने के रहेछ भने हामी धान बटुल्ने, त्यसलाई कलमा पिस्ने अनि चामल बनाएर बेच्ने त्यो खालको उद्योग। हामी दुध बटुल्ने अनि तताउने, बाक्लो बनाउने अनि दही हालेर दही जमाउने, भक्तपुर दहीको लागि नाम चलेको त्यो खालको उद्योग। तपाईँ हिसाब गर्नुहोस्, चामललाई कुटेर भुस फाँकेर बोरामा प्याक गर्दाखेरि धान किलोको जतिमा पाइन्छ त्यसलाई चामलमा रूपान्तरण गर्दा त्यो 30% 40% भ्यालु बढ्छ होला। दुधलाई लिटरको कति पर्छ? लिटरको 60-70 रुपियाँमा दुध किनेर त्यसलाई जमाएर बेच्दाखेरि दही लिटरको 120-30 पर्ला, त्यसको भ्यालु 40% 50% त्यसको मूल्य बढ्ला। तर म एउटा उदाहरण दिन्छु। आज हामीले मोबाइल बोक्छौँ, नयाँ नयाँ मोबाइलहरू आयो बजारमा भनेर हामी मोबाइलमा कम्पिटिसन गर्छौँ। मैले एउटा मोबाइल बोकेको छु, यसको 25,000 तिरेर मैले दिने। यस्तै लेटेस्ट सामसङका मोबाइलहरू अहिले 7, 8 अन्य खालका नामका मोबाइलहरू आइरहेका छन्। ती मोबाइलहरू लाखौँ रुपियाँसम्म पर्छ। तर जब यो मोबाइल कहिलेकाहीँ बिग्रेर हामीले खोलेर हेऱ्यौँ भने यहाँभित्र प्रयोग भएका पाट पूर्जा कति पैसाका होलान्? यहाँ हिसाब गर्दाखेरि मेरो विचारमा 1000, 1500, 2000 भन्दा बढीका सामान यसमा छैनन्। हाम्रो विनय मामालाई थाहा छ प्राविधिक कुरा। यहाँ 2000को सामान होला, किन यसको 1 लाख रुपियाँ हामी तिर्छौँ भन्दा यहाँ बुद्धिको प्रयोग छ, यहाँ सफ्टवेयरको प्रयोग छ, यहाँ टेक्नोलोजीको प्रयोग छ, यहाँ नयाँ मोडलको कुरा छ, धेरै कुरा छ। त्यसो भएको हुनाले आज कोरिया र जापान हामीभन्दा किन धेरै धनी छ भन्दा उनले 3000को सामानलाई 1 लाख बनाएर बेच्दो रहेछ। कति गुणा उनले त्यहाँ मूल्य जोड्यो भन्दाखेरि उसले त्यहाँ 30 गुणा 40 गुणा मूल्य जोड्दो रहेछ। म एउटा अर्को प्रसङ्ग तपाईँलाई सुनाउँछु। अमेरिकाको सिनेटमा एकचोटि सदस्यहरूलाई छाता र रेनकोट बाँड्यो। छाता र रेनकोट बाँड्दा सदस्यहरूले अब्जेक्सन जनाए त्यहाँ सरकारको विरुद्ध। के भनेर विरोध गरे भने त्यो छाता र रेनकोट चाहिँ मेड इन चाइना लेखेर रहेछ। अनि उनीहरूले आवाज उठाए, आज अमेरिका यो हालतमा पुगिसक्यो, हामी सांसदहरूले ओढ्ने छाता र रेनकोट पनि चाइनाले बनाएर पठाइदिनु पर्ने, आज अमेरिकाले छाता र रेनकोट पनि बनाउन नसकिने ठाउँ पुग्यो भनेर जर्ज डब्लु बुसलाई क्वेसन सोधे। त्यसपछि जर्ज डब्लु बुस राष्ट्रपतिको हैसियतले उनले जवाफ दिए। त्यहाँ आएर उनले जवाफ दिँदा के भने भने अब अमेरिकालाई छाता र रेनकोट बनाउने फुर्सद छैन, किनभने छाता र रेनकोट बनाउँदा धेरै बनाउनु पर्छ, नाफा कम छ। अब अमेरिकाले बोइङ बनाउँछ, फाइटर प्लेन बनाउँछ, एयरबस बनाउँछ, त्यसमा हामीलाई धेरै नाफा छ। उनले उदाहरण दिए, एउटा बोइङमा 4 करोडको सामान प्रयोग होला, तर त्यो बोइङको मूल्य न्यूनतम 4 अर्ब 5 अर्ब पर्छ। यसको मतलब के हो भने अमेरिकाले 100 गुणा मूल्य वृद्धि हुने कुरा निर्माण गर्छ। तर हामी त के छ भने यसपालि तरकारी बेचेर, साग बेचेर, दुध बेचेर 25,000 रुपियाँ जोडिएको छ, सहकारीबाट अर्को 25,000 लिने, एक तोला औँठी बनाउने र राख्ने, अनि एक वर्ष त्यो ऋण तिर्दैमा जाने। त्यो मूल्य नबढ्ने खालको काम, हामी भ्यालु नजोडिने खालको काममा हाम्रो इन्भेस्ट छ। छोरा विदेशमा छ, पैसा पठाएको छ, के गर भन्दा एउटा सानो घर बनाऊ, बिहा गरौँ, भोज गरौँ, यस्ता खालका अनुत्पादक काममा हाम्रो खर्च गइरहेको छ। त्यसो भएको हुनाले युवा साथीहरू तपाईँहरू हुनुहुन्छ, अब युवाहरूले मूल्य वृद्धि हुने कुरा के हुन्छ? यो अगाडिको बाँसलाई 100 रुपियाँमा बेचेर अनि थाइल्यान्डबाट आएको पेन होल्डर किन्ने होइन। यो 100 रुपियाँको बाँसलाई 2000 5000को सामान के बनाउन सकिन्छ, यो कुरा सोच्नुपर्ने बेलामा हामी सब त्यो ढङ्गले अगाडि बढ्यो भने मात्रै हामी समृद्ध हुन सक्छौँ। इन्डियाले हामीलाई नाकाबन्दी लगायो, हामी बोल्न सकेनौँ। यदि कल्पना गरौँ त हाम्रो 84,000 मेगावाटको बिजुलीमध्ये बिहार र उत्तर प्रदेशमा 10,000 मेगावाटको बिजुली हामीले दिएका थियौँ भने मोदीलाई हामी के भन्न सक्थ्यौँ भने त्यो पेट्रोल पठाउँछौ कि तिम्रो बिहार र उत्तर प्रदेशले एउटा स्विच दबाइदिएको भरमा अँध्यारो बनाइदियो मोदीजी भन्दा कुनै हालतमा उसले नाकाबन्दी गर्न सक्ने थिएन। केपी ओलीले त्यही कुरा ल्याएको हो। केपी ओलीले भनेको कुरा त्यही हो, मुलुकलाई समृद्ध बनाउनको लागि भारतको नाकाबन्दी विरुद्ध म दृढताका साथ उभिन्छु। तिमीले नेपाली जनतालाई दुःख दिएर, ग्यास नदिएर, पेट्रोल नदिएर, खाना नदिएर, खाद्य सामग्री नदिएर नाकाबन्दी लगाउने म तिम्रो देशको भ्रमण कुनै हालतमा स्वीकार्दिनँ भनेर जुन अडान लिएर नाकाबन्दी खोलेर मात्रै भारत जाने एउटा स्थिति बन्यो। उनले कलकत्ता बन्दरगाह र हिन्द महासागरबाट आउने हाम्रो सारा सामानलाई भारतले ठप्प गरिरहँदा उनले त्यसलाई च्यालेन्ज दिएर प्रशान्त महासागरसँग हाम्रो लिङ्क जोडेर चाइनासँग व्यापार तथा पारवहन सन्धि गरे। केरुङ लुम्बिनी रेलमार्ग ल्याउने कुरामा सम्झौता गराए, पूर्व पश्चिम रेलमार्ग अनि लुम्बिनी काठमाडौँ रेलमार्ग ल्याउने कुरामा सहमति गराए, खानीका अन्वेषणहरू गराउने कुरा गरे। त्यति मात्र होइन, हाम्रो के अरे हिन्द महासागर र प्रशान्त महासागरमा नेपालको झन्डा बोकेको पानी जहाज उडाउने र त्यसबाट पनि हाम्रो स्रोतलाई बटुल्ने यो तहको योजनाका साथ नेकपा एमाले अगाडि आयो। त्यस पछाडि यो सतीले सरापेको देश भनेर बुढापाकाले भनेको जस्तो त्यस पछाडि अब यसले एक छत्र राज्य गर्ने भयो, अब एमाले मै मुलुक हुने भयो भनेर अन्य दलका साथीहरू मिलेर जुन ढङ्गले केपी ओलीको सरकारलाई बहिर्गमन गरेर अहिले नयाँ सरकार आइरहेको छ। नयाँ सरकारको बारेमा मैले धेरै कुरा भन्नै पर्दैन। संसारको सबभन्दा धेरै मन्त्री परिषद भनेको श्रीलङ्कामा रहेछ, 60 जनाको बनाएको रहेछ महेन्द्र राजपक्षेले। अब 3 जना मन्त्री थपे पछाडि हामी मन्त्री परिषदमा विश्वको record Guinness book of the world रेकर्डमा नेपालको मन्त्री परिषदको नाम दर्ज हुँदैछ। यो पनि अब धेरै दिन कुर्न पर्ला जस्तो मलाई लाग्दैन। अस्ति एउटा साथीले व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो, बानेश्वरमा भेट भयो, तपाईँ कहाँ गएर आउनुभएको भनेको, म उताबाट आएको, के अरे दरबार मार्गबाट आएको बानेश्वर, ट्याक्सी कुरेको, 3टा मन्त्रीको गाडी गइसक्यो, ट्याक्सी आउँदैन, यस्तो हालत भयो मैले त आज। मन्त्रीको गाडी 3टा गऱ्यो उनको अगाडि, तर एउटा ट्याक्सी आएन अरे। त्यसो भएको हुनाले यो खालको अवस्थाको देशमा म बसेको छु भनेर उहाँले व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। भ्रष्टाचारको सन्दर्भको कुरा गर्नुहुन्छ भने सुशीला कार्कीले सुडान घोटाला प्रकरण काण्डका आइजिपीदेखि लिएर सारालाई मुद्दा थुनिदिनु भयो फैसला गरेर प्रमुख न्यायाधीशको हैसियतले। लोकमान सिंह कार्कीलाई कारवाही गर्नुभयो। एउटा के अरे एनसेलको घोटाला प्रकरणलाई एनसेलकोले जुन त्यो राजस्व तिर्नु पर्ने तिर्न बाध्य बनाउनु भयो। एउटा महिला प्रधान न्यायाधीशले यति धेरै काम गर्दा राज्यले सम्मान गर्ला भन्ने उहाँलाई लागेको थियो, तर वर्तमान प्रधानमन्त्री र उहाँको पार्टीले उहाँलाई सम्मान होइन, उहाँको विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउनु भयो अनि सम्मान कसले गर्नुभयो? अस्ति निर्वाचन आयोगसित सम्बन्धित एउटा ऐन सदनमा आयो, त्यो ऐनमा 9 जना सभासदहरू काङ्ग्रेसका साथीहरूले के भनेर संशोधन गर्नुभयो भने भ्रष्टाचारीहरूलाई मुद्दा हारेर जेल परेर आएका भ्रष्टाचारीहरूलाई चुनाव लड्ने अधिकार दिनुपर्छ भनेर प्रस्ताव ल्याउनु भयो। सभासद भएपछि पेन्सन दिनुपर्छ भनेर संशोधन ल्याउनुहुन्छ। अनि भ्रष्टाचारको अभियोग ल्याएर जेलबाट निस्किँदा खुमबहादुर खड्कालाई 1 किलो 2 किलो होइन 200 किलोको माला लिएर स्वागत गर्न जानुहुन्छ। जानुपर्ने एकातिर छ, साथीहरू अर्कोतिर गइरहनु भएको छ। यो खालको परिवेशलाई हामीले ठिक ट्र्याकमा ल्याउनुपर्छ, ठिक ठाउँमा सच्याउनुपर्छ। यो सच्याउने काम युवा साथीहरूले गर्ने हो र म तपाईँ सम्पूर्ण युवा साथीहरूले यो कुरामा दृढताका साथ लाग्नुहुनेछ भन्ने कुरा म आशा गर्न चाहन्छु। र मङ्सिर 21 गते दुवै तहको निर्वाचन आउँदैछ। यो दुवै तहको निर्वाचनमा विशेष गरेर यो भक्तपुरलाई समृद्ध बनाउने परिकल्पना हामीसँग छ, त्यो परियोजना हामीसँग छ। आज सूर्यविनायक नगरपालिका हामीले जितेका छौँ, यहाँको वडा हामीले जितेका छौँ, यहाँको सहरलाई, यहाँको बस्तीलाई व्यवस्थित सहरीकरण गर्नु आवश्यक छ, यहाँको आवासलाई व्यवस्थित गर्ने कुरासित सन्दर्भ छ, यहाँको विकासको कुरा तपाईँले पटक पटक गर्नुहुन्छ। पलासेदेखि पाखागाउँ हुँदै नङखेल हुँदै डोलेश्वर जाने बाटो हामीले धेरैचोटि प्रयत्न गऱ्यौँ। म खुसीको कुरा तपाईँलाई सुनाइदिउँ, 17.5 करोड रुपियाँ यो बाटोमा विनियोजन भएको छ र यो वर्षभित्रै पलासेदेखि डोलेश्वरसम्मको बाटो यही वर्ष सुरु हुँदैछ र आगामी वर्षमा यो सम्पन्न हुँदैछ। यो मलाई लाग्छ नङखेलको एउटा मेरुदण्ड सडकको रूपमा यो सडक बन्दैछ। त्यसै गरी पलासे काँक्राबारीको सडक हामीले अघिल्लो वर्षदेखि नै सुरु गरेका छौँ। यसपालि आचार संहिताले केही काममा अवरोध भएको छ, त्यसलाई निरन्तरता दिने कुरामा हामी अगाडि बढ्छौँ। हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हाम्रो वडा अध्यक्षज्यूले साँगाको पाखासम्म साझा बस ल्याउने कुरामा यहाँका युवा साथीहरूले जुन ढङ्गले त्यसको पहल कदमी लिनुभयो, वडा अध्यक्षज्यूले साथ दिनुभयो, मेयर साहबले साथ दिनुभयो, हामी सबै लागेर साझा बसलाई साँगासम्म ल्याउने कुराको अभियान सुरु भएको छ। यस्तै यहाँको यातायात क्षेत्रमा त्यसले निकै राम्रो प्रभाव गरेको छ भन्ने मलाई लाग्छ। त्यसै गरी कैलाशपति महादेव एउटा पर्यटकहरूको आकर्षणको केन्द्र छ। त्यो महादेवको साँगा पाखाबाट त्यो साँगा बजार हुँदै जाँदाखेरि त्यसको लाभ काभ्रेतिर बढी गयो, त्यसमा भक्तपुरले त्यसको लाभ लिनुपर्छ भन्ने हिसाबले हाम्रो वडा अध्यक्षज्यू उपेन्द्र केसीको पहलमा उहाँको अगुवाईमा हामी साँगा पाखाबाट भक्तपुरको पहिलो झोलुङ्गे पुल हामीले अनन्त झुला भनेर अनन्त लिङ्गेश्वर महादेव अगाडि हाल्यौँ। अब भक्तपुरको होइन, भ्यालीको सबभन्दा ठुलो र सबभन्दा अग्लो झोलुङ्गे पुल त्यहाँ बनाउने भनेर हामीले त्यो कामको सुरुवात गरिसकेका छौँ। मलाई लाग्छ त्यहाँ एउटा ऐतिहासिक झोलुङ्गे पुल बन्नेछ र त्यो पर्यटकहरूको एउटा आकर्षणको केन्द्र बन्नेछ। यो ढङ्गले हामी अगाडि लागिरहेका छौँ र भक्तपुरमा हामीले हनुमन्ते कोरिडोर, मनौरा कोरिडोर, सूर्यविनायकलाई अन्तर्राष्ट्रिय स्तरको प्राणी उद्यान केन्द्र, आधुनिक वीर स्थल भक्तपुरमा ल्याउने कुरा, मेलम्चीको 7 करोड लिटरको दुईटा ट्याङ्की कटुन्जे र टिकिनीमा बन्दैछ र 6 महिनाभित्र भक्तपुरमा पनि पानी आउँदैछ। र अर्को खुसीको कुरा पनि म तपाईँलाई सुनाउन चाहन्छु, मेलम्चीको सर्वेभित्र छुटेको एरियालाई पुनः सर्वे गर्ने भनेर हामी निर्णय गर्न सफल भएका छौँ र यो भाग सूर्यविनायक क्षेत्रको अधिकांश भाग मेलम्चीको सर्वेमा हिजो छुटेको थियो। अब त्यो सर्वे पुनः हुँदैछ। म जनप्रतिनिधिज्यूहरूलाई त्यो कुरामा पनि चनाखो भएर लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। यसरी भक्तपुरलाई राष्ट्रिय गौरवका योजनाहरू ल्याउने र भक्तपुरमा सडक सञ्जाल विस्तार गर्नको लागि 48 वटा भन्दा बढी सडक विस्तार गर्ने कुरामा हिजो केपी ओली प्रधानमन्त्री हुँदा र एउटा समयमा मैले मन्त्री हुँदा हामीले जुन भूमिका खेल्यौँ, यसलाई आज सारा भक्तपुरवासीले त्यसलाई स्वीकार्नु भएको छ। म अहिले भर्खरै पनि यो हातमा के को राहत भनेर सोध्दै हुनुहुन्थ्यो, दधिकोटमा अहिले भर्खरै पनि 111 जना साथीहरूलाई प्रवेश गरेर, विशेष गरेर काङ्ग्रेसका साथीहरूलाई प्रवेश गराएर म आएको। हिजो मात्र पनि मध्यपुरको 7 नम्बर वडामा हामीले 133 जना साथीहरूलाई प्रवेश गरायौँ। यसरी दिन प्रतिदिन भक्तपुरको राजनीतिभित्र एउटा नयाँ जोस जाँगर र उत्साह आइरहेको छ। यो कुरा अलिकति सन्दर्भ नमिले पनि तपाईँहरूको यो जमघटको सन्दर्भ पारेर मैले यति कुरा भने, किनभने मङ्सिर 21 गते चुनाव आउँदैछ। अघिल्लो 3-4 वर्ष अगाडि भएको निर्वाचन उम्मेदवारको हैसियतले आउँदा यहाँ नङखेलवासीले धेरै माया गर्दा गर्दै पनि अलि पश्चिमतिर अलि माया कम भएको हुनाले चुनाव मैले पराजय बेहोर्नु पर्यो। र चुनाव हार्दाखेरि पनि मैले तपाईँलाई भनेको थिएँ, चुनाव हार जित त एउटा साधन यो साध्य होइन। म हारेँ भनेर कहिले निराश हुन्न, जितेँ भनेर कहिले फुर्किन्न, म हार्दाखेरि पनि जनताको सेवा गर्छु भनेर एउटा कमिटमेन्ट मैले गरेको थिएँ र त्यो सेवा निरन्तर गरिरहेकै छ। र फेरि मङ्सिर 21 गते अर्को चुनावको घोषणा भइसकेको हुनाले र सम्भवतः त्यो चुनावमा म आफै उम्मेदवार भएर आउने सम्भावना भएको हुनाले, पार्टीले आधिकारिक निर्णय नगरिसकेको हुनाले मैले मै आउँछु भनेर भन्ने अवस्था त रहेन। त्यो सम्भावना भएको हुनाले पनि मैले थोरै यति कुरा यहाँको सामु राखेँ। अब मैले यति कुरा राखिसके पछाडि अन्तिममा मनोज गजुरेलले कार्यक्रम प्रस्तुत गर्दा भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भने मैले यति कुरा राखिसके पछाडि विद्वान दर्शकहरू आफै बुझ्नुहुन्छ, मैले ताली बजाउनुहोस् भन्नै पर्दैन, उहाँले आफै बुझेर ताली बजाउनुहुन्छ भनेर मनोज गजुरेलले ताली माग्नुहुन्छ। मैले यो कुरा किन यहाँ जोडेको भने अब मङ्सिरको 21 गते चुनाव आइरहेको अवस्थामा मैले यति कुरा गरिसके पछाडि तपाईँहरूले मलाई भोट हाल्नुहोस् भनेर मैले भन्नै पर्दैन। तपाईँहरू विद्वान हुनुहुन्छ, आफै बुझ्नुहुन्छ र भोट हाल्ने मात्रै होइन कि यो अभियान व्यापक चलाउनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यस भएको हुनाले म यो पनि आह्वान गर्न चाहन्छु र फेरि एकपटक म आयोजक भाइहरूलाई मलाई यो महत्त्वपूर्ण अवसरमा प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज फुलपातीको दिन भएको हुनाले अन्यत्र धेरै कार्यक्रमहरू व्यस्तता भएको हुनाले मैले उद्घाटन समारोहमा म सहभागी हुनेछु। तपाईँहरूको प्रमाणपत्र वितरण तथा समापन समारोहमा हाम्रो प्रमुख अतिथिको हैसियतले हाम्रो वडा अध्यक्ष उपेन्द्र केसीज्यू बस्नुहुनेछ। मैले यति नै कुरा तपाईँहरू सामु राख्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्ते।